चाहिँ भइसकेको रहेछ र अध्यक्षजी यतिखेर घुस्रै घुस्रै काम गर्दै हुनुहुन्छ। काम।
अध्यक्षज्यूले चाहिँ मलाई बनाएको है।
अध्यक्षज्यूले चाहिँ मिस्त्री बनाउनु भयो।
हजुर, यहाँ त के गर्ने हौ, बनाएको छ।
दुई दिन मात्रै छ मेरो साथलाई बुझाउनु पर्ने टाइम।
है।
त्यही भएर बोल्नु पनि भ्याइरहेको छैन। नेताहरू सबै हामी गर्नुपर्छ।
है, अरू नेतालाई यसो गरे हुन्थ्यो, अध्यक्षज्यू बिचरा।
बहिनी, लुङटाङ अलिक ठुल्ठुलो ल्याइदिनुहोस् न।
ओहो दाजु, लुङटाङ भनेको यो के भाषामा दाजु?
हजुर। यो हाम्रो यो प्राइभेट भाषा है।
हामी सबैजना मिस्त्री हो, यो 24-25 जना छौँ।
हजुर।
हामी सबै मिस्त्री, सबै लेबर, सबै मिस्त्री, सबै ठेकेदार, सबै जे पनि के।
यो वडा अध्यक्ष चाहिँ यति साह्रो खटेर काम गर्नु अचम्मको कुरा।
होइन, मेरो अब समय 2-2.5 साल मात्रै छ नि त।
हजुर।
अनि त्यो थोरै समय भएकोले गर्दाखेरि अब यो अलिकति काम अलिअलि भएको काम चाहिँ गरिरहेको छौँ।
उहाँलाई त खै के भन्नु हो, भन्नै सकिँदैन। उहाँको कुरो चाहिँ हामीले गर्नै सकिँदैन।
है?
उहाँको कुरो चाहिँ हामीले गर्नै सक्दैनौँ।
त्यही त।
हामीलाई त अब खै हेर्दाखेरि हामीसँगै काम गर्नुभएको छ, हरेक कुरामा अगाडि बढ्नुभएको छ, देख्दाखेरि चाहिँ राम्रै लाग्छ। अब आफ्नो आफ्नो मान्छेको हेराइ पनि हुन्छ, मूल्याङ्कन गर्ने आधार पनि हुन्छ होइन।
हजुर।
अब हाम्रो हेराइमा चाहिँ अब हाम्रो गाउँठाउँ यतातिर अब सकेसम्म सपोर्ट गरिराख्नु भएको छ जस्तै लाग्छ हामीलाई चाहिँ।
कोही कोही मान्छे आएर अध्यक्ष खोज्दै हुन्छन् है?
मलाई चाहिँ अनि यहाँ आउनुहुन्छ भने अनि वडामा काम पर्नेहरू आउनुहुन्छ, सही गर्न ल्याउनु यहीँ आउनुहुन्छ।
को अध्यक्ष हो भन्नुहुन्छ?
को हो, कहाँ हुनुहुन्छ भन्नु चाहिँ यहीँ अब उयो गरिराख्नु भएको हुन्छ क्या। अब यहाँ छोरा मान्छे हुनुहुन्न नि त, हामी धेरैजना छोरी मान्छे मात्रै छौँ।
हजुर।
त्यही भएर चाहिँ अनि उहाँले यस्तै सपोर्ट गरिरहनुहुन्छ। अब यहाँ देख्नुभयो नि त तपाईँले पनि आउनु हुँदाखेरि अब हामीले पत्रकार आउँदैछ भनेर हतार हतार गर्नुभएको छैन नि त उहाँ।
धेरैले उहाँलाई आलोचना गर्नुहुँदो रहेछ र यहाँको अभियानलाई पनि आलोचना हुँदो रहेछ, तर पनि उहाँहरू निडर भएर अत्यन्त सक्रिय रूपमा काम गरिरहनु भएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत यो 100 दिने अभियान जुन छ, यो अभियान आज अब सकिन सकिन लागेको छ। अत्यन्त राम्रो अध्यक्ष।
एकदमै राम्रो भन्दा नि हजारौमा एक, सयौमा एक हुनुहुन्छ उहाँ।
है।
टोल सफा गर्नेदेखि लिएर घरमा, घर गाउँमा के पर्छ, मरौ परौदेखि लिएर सबै अगाडि उहाँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँहरूलाई धेरै दिनको अन्तरालमा धरान ४ नम्बर वडामा ल्याएको छु। यो पछाडि देखिरहनु भएको छ वडा कार्यालय, जुन यो नयाँ वडा कार्यालय सेवा यहाँ सरेको छैन, तर अहिले यहाँ काम भइरहेको छ। र ४ नम्बर वडा अध्यक्ष चाहिँ के गर्दै हुनुहुन्छ यतिखेर र यहाँ के भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। र आज विशेष गरेर ४ नम्बर वडाको पछिल्लो अवस्थाको बारेमा यहाँलाई जानकारी दिनेछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यो हो तपाईँको चाहिँ धरान ४ को नयाँ वडा कार्यालय भवन। यो मासतिर चाहिँ यति सुन्दर वडा कार्यालय बनेको छ र अब यो ठाउँमा चाहिँ नगरलाई हस्तान्तरण गरेर वडा कार्यालय यहाँ ल्याउने भन्ने तयारी भइरहेको रहेछ। र यहाँ केही टिम देखिरहेको छु मैले, काम गरिरहनु भएको छ। यतातिर यो बाटो अनि यो ड्रेन यस्तो बनेको छ। योभन्दा अगाडि म आउँदाखेरि नै अध्यक्ष यहाँ काम गर्दै नै हुनुहुन्थ्यो र यतिखेर यहाँ धमाधम सिमेन्ट बनाउँदै हुनुहुन्छ। यहाँ के गर्दै हुनुहुन्छ, यो ड्रेन ढलाइ भइरहेछ भन्ने मलाई लागिरहेछ। र ४ नम्बर वडा अध्यक्षज्यू पनि यही भिडमा देखिरहेको छु, यहाँ के पर हुनुहुन्छ, धमाधम हुनुहुन्छ।
एकदम हजुर।
भनेपछि काम त तीव्र गतिमा है, सिद्धिनु पो लाग्यो। ओहो ल, यसरी लाइन लागेर काम गरिरहनु भएको छ। र यो चाहिँ यो ड्रेन बनिरहेको छ यतातिर र यो ठाउँमा मैले यहाँलाई ड्रेन देखाएको थिएँ। र लगभग लगभग यो काम भइरहेको छ। हाम्रो नर्जित दाई हुनुहुन्छ अनि अध्यक्षज्यू धनबहादुर राई धमाधम काम गर्दै हुनुहुन्छ। ४ नम्बर वडा कार्यालयको दृश्य यहाँलाई देखाइरहेको छु। यसरी अत्यन्त सुन्दर भवन चिटिक्क बनेको छ र यहाँ चाहिँ सेवा अहिले सरेको छैन र अब केही समय पछाडि सर्दैछ। र यो चाहिँ खास गरी चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत यहाँ काम भइरहेको छ, मलाई यो जानकारी आएको छ। र यो ड्रेन बनियो र यो ग्राउन्डसम्म भइसकेको छ। अर्को माथिल्लो एउटा स्टेप बनिसकेको छ र त्योसँगै अर्को यो तल्लो स्टेप बनेको रहेछ, दुई स्टेप भइसकेको रहेछ। र अध्यक्षजी यतिखेर घुस्रै घुस्रै काम गर्दै हुनुहुन्छ, यसरी काम गरिरहनु भएको छ। ए आँखामा लाग्छ है, आँखामा।
अरे कमली, के आएको छ अरे? सर्व भेट्यो हो?
घुस्रै घुस्रै अध्यक्षजी पनि काम गर्दै हुनुहुन्छ। र यतिखेर अफिस टाइम हो र सेवाग्राहीलाई कसरी सेवा प्रवाह गरिरहनु भएको छ भन्ने कुरा पनि म यहाँलाई जानकारी दिनेछु आज। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ। नर दाजु नमस्कार, दाजु नमस्कार। अध्यक्षज्यूसँग के मिस्त्री बनाइसक्नुभएको छ अध्यक्षज्यूलाई?
अध्यक्षज्यूले चाहिँ मलाई बनाएको है।
अध्यक्षज्यूले चाहिँ मिस्त्री बनाउनु भयो?
हजुर। यहाँ त के गर्ने हो, बनाएको छ।
दुई दिन मात्रै छ मेरो साथलाई बुझाउनु पर्ने टाइम, त्यही भएर पोल्नु पनि भ्याइरहेको छैन।
है। ओहो, अध्यक्षलाई मिस्त्री बनाउनु भयो कि अध्यक्षले तपाईँलाई मिस्त्री बनाएर है?
अध्यक्षले चाहिँ मलाई बनाएको
कडा मिस्त्री भइसक्नु भएछ अध्यक्ष।
अब किनभने
हजुर दाजु,
अध्यक्षले मलाई यहाँ नलिएको भए मैले यस्तो गर्नै पाउँदिनँ थिएँ, सिक्नै पाउँदिनँ थिएँ।
के जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? त्यही त, के हो यो हाम्रो अध्यक्षज्यूलाई तपाईँहरूले दल्नु भएको कि यस्तो है? अरू नेतालाई यसो गरे हुन्थ्यो, अध्यक्षज्यू बिचरा।
बहिनी लुङटाङ अलिक ठुल्ठुलो ल्याइदिनुहोस् न।
ओहो दाजु, लुङटाङ भनेको यो के भाषामा दाजु?
हजुर, यो हाम्रो यो प्राइभेट भाषा है, हजुर।
नाछिरिङ। ओहो ल, यहाँ आफ्नो मातृभाषासहित हाम्रो नर्जित दाजुलाई मिस्त्री बनाइदिनु भयो अध्यक्षज्यूले। र आज म कुराकानी उहाँहरूसँग गरिरहेको छु। नर्जित दाजु, यो अभियानमा बाटो बनाउनु भयो, यहाँ के के गर्नुभयो, श्रमदान गर्नुभयो होइन, हरेकै गरियो। र अध्यक्षज्यूसँग यसपटकको अध्यक्षज्यू चाहिँ कस्तो यो होइन, अघि उहाँले प्रश्न गर्नुभयो लेबर हो कि अध्यक्षज्यू हो भन्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्छ दाजु?
मलाई चाहिँ अब तपाईँहरू आइराख्दा, पत्रकार मित्रहरूले भाइहरूले खोजिराख्दा
चाहिँ केही हो कि जस्तो लाग्छ?
अलिक नेतै पो हो कि
अब अध्यक्ष
जस्तो लाग्छ
जस्तो लाग्छ। नभए त अब यही हो, हेर्नु न, अब सँगै हिँडेको छ, सँगै खाएको छ,
छैन, भन्यो भने अब खुट्टा चपल
हजुर।
अनि अब साथी जस्तो लाग्छ, ढुङ्गा बोकेको छ।
अनि फेरि ढुङ्गा बोकिया छ होइन? ल हेर्नुहोस् न अध्यक्षज्यूको हालत। यो कुममा चाहिँ अध्यक्षज्यूले नि स्टन्ट गर्नुभएको कि
यो चाहिँ उहाँले नै हो बोकेर।
दाजु? के गर्नुभएको त्यो चाहिँ
यहाँ ढुङ्गा सानो सानो यो भित्र हालेको छैन।
उहाँले बोकेर
अनि हुँदैन भनेको सकिँदैन भन्छु। ए अब 2 वर्ष मात्रै हो
माटाले
है?
भन्दै हुनुहुन्छ।
कुरा गर्नु पऱ्यो नि त हौ,
अनि
ओहो
साँच्चै पो हो कि जस्तो पनि लाग्छ, हुनु पनि हो र।
है, भनेपछि अध्यक्षज्यू एकदम सिपालु भइसक्नुभयो।
हजुर, खरा हुनुहुन्छ हल्कासम्म।
दाजु एउटा कुरा तपाईँले हाम्रो अध्यक्षज्यूको सधैँ कुरा गर्नुहुन्छ, रिस कस्तो अरे दाजु?
रिस चाहिँ एकदम कडा, रिस चाहिँ भने भन्दा पनि बढी, तर एकैछिनमा अहिले यो 7वटा ढुङ्गा लाउनु लाइन्जेलमा के अरे एउटा ढुङ्गा लाउँदा 7वटा ढुङ्गा लाउँदा चाहिँ चट्टै हराइ पनि जान्छ।
हराइहाल्ने है,
त्यस्तो नि त, यो यसो नि त, अध्यक्ष भएर मात्र झट्टक्क रिस उठ्यो नि त। अध्यक्ष खुल्किएपछि
अलिक अलिक
सकियो नि
सिकिन्छ।
है।
यताबाट अलिक उचाल्नु त्यस्तै छ।
यसरी चाहिँ अध्यक्षज्यू नियमित रूपमा यसरी काम गरिरहनुहुन्छ। म अब उहाँसँग कुराकानी गर्ने।
अलिकति माल ल्याउँछ लु।
मलाई चिने त
यतिखेर मसँग चाहिँ हाम्रो खै अब यो यसो हेर्दाखेरि चाहिँ यहाँनिर अलिकति नजिक देखाउँछ दर्शक महानुभाव, यो चाहिँ अध्यक्षज्यूको कोट हो है, न्यानो हुन्छ त यस्तै होइन।
ए होइन।
धनबहादुर राई 4 नम्बर वडा अध्यक्ष यसरी काम गर्दै हुनुहुन्छ। अध्यक्ष नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै।
दाजु, यो नर्जी दाईलाई समेत मिस्त्री बनाउने यो तपाईँ के गर्नु?
होइन, हामी यस्तो, हामी सबैजना मिस्त्री हो, यो 24-25 जना छौँ हामी, सबै मिस्त्री, सबै लेबर, सबै मिस्त्री, सबै ठेकेदार, सबै जे पनि के
अध्यक्ष भएपछि यसरी गर्नु पाइन्छ? हजुर। यो वडा अध्यक्ष चाहिँ यति साह्रो खटेर काम गर्नु अचम्मको कुरा।
होइन। मेरो अब समय 2-2.5 साल मात्रै छ नि त, अनि त्यो थोरै समय भएकोले गर्दाखेरि अब यो अलिकति काम अलिअलि भएको काम चाहिँ गरिरहेको छौँ भने।
हजुर। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत उहाँहरूले त तलब पाउनुहुन्छ, तपाईँ त कार्यालयकै भत्ता हो नि होइन?
हजुर, मलाई चाहिँ अब धन्यवाद पाइन्छ नि त। अहिले युके, अस्ट्रेलिया, क्यानाडा, बाहिरबाट, युरोप कन्ट्रीबाट धेरै
त्यो पनि नर्जित दाईलाई।
गरिरहेको छ उहाँहरू।
दाजु, यो खास यो कार्यक्रम चाहिँ के हो अलिकति यो
यो हामीले वडा कार्यालयलाई सार्नु पर्यो भनेर एकदमै तामझाम साथ अब भोलि रोजन सरको आराधन उद्घाटन र नगरपालिकालाई मेयर साहबलाई जिम्मा दिने कुरामा कार्यक्रममा जाउँ कि नजाउँ भइरहेछ।
उद्घाटन? हजुर।
मसँग यो सबै मान्छेहरू जान सक्छ क्या, मसँग अब म हिँडेपछि यहाँ लय ठाउँमा हुँदैन। अनि त्यो भएकोले गर्दा हिजो 13 नम्बरको साथीहरूले कार्यक्रममा बोलाएको थियो, त्यहाँ पनि जान सकिनँ, भ्याइनँ।
हजुर।
आउँछु चाहिँ भने ढाँटेँ मैले, तर यही मिडिया मार्फत उहाँहरूलाई भन्छु म यो एउटा काम र कर्तव्यले गर्दाखेरि म त्यहाँ कार्यक्रममा उपस्थित हुन सकिनँ।
हजुर।
विशेष गरी हाम्रो त्यो तामाङ गोले भाइलाई सरी पनि भन्न चाहन्छु।
ए तितुङ।
त्यो होइन, अर्को 13को उहाँलाई मैले फोनमा आउँदिनँ भन्न पनि सकिनँ, आउँछु चाहिँ भने 3-4 चोटि कल गर्दै हुन्थ्यो, मैले रिसिभ नगरी।
ए हजुर। हजुर।
अब यहाँ यो यत्रो काम लट्ठीपत्र छ कि, त्यो भएकोले गर्दा म नआएको।
हजुर।
अब त्यसको लागि सरी उहाँलाई पनि भन्न चाहन्छु। 13 नम्बरको त्यो कार्यक्रम गर्ने आयोजक टिमहरूलाई नै धन्यवाद भन्न सरी भन्न चाहन्छु। अब भोलिको पनि पत्र यहाँ अघि हाम्रो फालुङले लिएर आएर जानुभएको छ, भोलि कार्यक्रममा उपस्थित हुने कि नहुने भनेर म सङ्कटमा छु आज।
हजुर।
अब यहाँ हिँडेपछि मेसो आउँदैन क्या कामको, अनि त्यो हिसाबले गर्दाखेरि अब उहाँहरूको साथी पनि, मिस्त्री पनि, सहयोगी पनि, अनि हरेक सामग्रीहरू जुटाउने पनि मै भएको हुनाले होइन। अब यो हाम्रो 2 दिन मात्रै छ टाइम, आज बाइक 2 दिन, 2 दिनमा हाम्रो प्रधानमन्त्री स्वरोजगारको टाइम आउट हुन्छ, सकिँदैछ।
हजुर।
अब त्यसको भोलि यो 100 दिने, अब पर्सि सकिएको, पर्सिदेखि त अब उहाँहरूको दिनको हाजिरी आउँदैन, अनि पर्सि आयो भन्दा त उहाँहरू आउनुहुन्न।
कति दिन हो त यो? 100 दिन।
त्यो हिसाबले गर्दाखेरि त्यो टाइम म्यानेज गर्नको लागि चाहिँ यहाँ गाह्रो भइरहेको अवस्था हुनाले कार्यक्रमहरू मैले सबै छुट्याइराखेको अवस्था छ। अब त्यसको लागि अब यो जसरी चटारो छ क्या, यो घेराबारा गरिसकेपछि चाहिँ अब यो हाम्रो मेयर साहबलाई अलिकति मिस्किटीहरूको विषयमा सल्लाह गरेर अनि ग्राभल गरेपछि उद्घाटन गर्ने कि भन्ने कुरामा अथवा यहाँदेखि कार्यक्रम सेवा प्रदान गर्ने कि भन्ने कुरामा चाहिँ एकदमै चटारो छ।
हजुर। भनेपछि दा यो अब कस्तो भने अध्यक्ष यो कम्पाउन्ड पनि लाग्दैछ।
कम्पाउन्ड तार जाली दिएर राख्दैछ, तुरुन्तै यहाँ कलभर्ट ढलाइ हुन्छ, यहाँदेखि यता जाने बाटो पनि हुन्छ।
हजुर, तुरुन्तै।
अब सबै कुरा
यो जुन ड्रेन छ नि, यो ड्रेन चाहिँ छोपिन्छ माथि?
माथि छोपिने, यहाँ उता जाने बाटो मात्रै छोपिन्छ, अरू खुला हुन्छ।
ओहो, डेन्जर पो रहेछ त, डेन्जर हुने है।
हुँदैन, हाम्रो यता सबै त्यस्तै छ, ड्रेन बिर्को बिनाको छ।
अब अध्यक्ष जस्तै 4 नम्बर वडा अध्यक्षज्यू के गर्दै हुनुहुन्छ भने धेरैको चासो र चिन्ताको विषय। आज मैले यहाँलाई यो अवस्थामा भेटेको छु, जुन यो चाहिँ यो तपाईँले नि यो जिउमा मेरो कसैलाई आरोप लाग्छ नि जिउमा दल्छन् रे हिलो, तपाईँ पनि दल्नु भयो क्या हो?
दल्छन् भन्दा नि ढुङ्गा उचाल्दा लाग्दो रहेछ हौ। ढुङ्गा उचाल्दा यो सेटिङहरू बोक्दा उचाल्दा लागिहाल्छ कि।
साँच्ची होइन?
अब यहाँ
भनेपछि 4 नम्बर वडा अध्यक्षज्यूलाई स्टन्ट गर्नुभएको होइन?
प्राय छोरी मान्छे मात्रै छन्, छोरा मान्छे एउटा दुईटा तिनजना चारजना बिउ छन् होइन, छोरा मान्छे मसँग 5जना, अनि 19जना छोरी मान्छे छन्।
हजुर।
अब त्यो हेभी ढुङ्गाहरू उचाल्न सक्दैन, यो सेटिङहरू उचाल्न सक्दैन नि त, अनि त्यो सबै हेल्प गर्नुपर्ने स्थिति हुन्छ। अब छोरी मान्छेलाई गर कि गर भन्ने पनि कुरो आएन, सके गर्नु लाउनुपर्छ उहाँहरूलाई होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यहाँ अलिक समस्या यो स्टोन गरे जस्तो हुन्छ काम गर्ने क्रममा।
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ अहिले यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत यो पटक धरान 4मा के के बन्दैछ? अब यो अन्तिम
हामीले खुर्किलो बनाइहाल्यौँ यहाँ माथि, यहीँदेखि पदमार्ग यहाँ पनि देखिँदैछ।
पदमार्ग बन्यो।
अनि यो घेराबारा यो टोटल होल टोटल यो तपाईँले यो देखाउन सक्नुहुन्छ, यो होल टोटल यो सबै घेराबारा हुँदैछ यो प्रधानमन्त्री स्वरोजगारबाट नै यो सबै भएको, यो सबै काम चाहिँ उहाँले गर्ने।
हजुर। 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 त्यो स्वरोजगारबाट श्रम चाहिँ हो, अनि त्यो
माल मेटेरियल चाहिँ वडाले खरिद गरेको।
वडाले खरिद गरेको तारहरू सबै।
हजुर, तारेर त्यस्तो।
भनेपछि अब यहाँ सर्दैछ, कहिले सर्दैछ यो?
हजुर, अब यो हामी अस्ति दसैँ अगाडि गर्नु खोजेको त्यो पनि भएन, तिहार अगाडि गर्नु खोजेको भएन। अब हामी यो क्रिसमसभन्दा अगाडि गर्छौँ होला। अझै पनि फर्निचरको लागि 15-20 दिन लाग्छ भन्दै हुनुहुन्छ।
भने
15-20 दिन लाग्दाखेरि चाहिँ हाम्रो यो घेराबारा सबै सम्पन्न हुन्छ, सकिन्छ। त्यो बिचमा हामी सायद अब क्रिसमसभन्दा अलिक अगाडि गर्छौँ होला हामी।
अब तल अहिले भइरहेको वडा कार्यालय चाहिँ के हुन्छ?
त्यो ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिकहरूको मिटिङ पनि हुन्छ त्यहाँ नै, अनि खोप केन्द्रहरू त्यहीँ नै हुन्छ, त्यहीँ हुन्छ।
के हुन्छ?
र त्यसलाई चाहिँ एउटा पार्कको रूपमा मेयर साहबसँग समन्वय गरेर 10 रुपियाँ 5 रुपियाँ एउटा एउटा व्यक्ति बराबर लिएर त्यो पैसाले चाहिँ त्यही फुलहरू गोड्ने रेखदेख गर्ने मान्छे राख्नुपर्छ कि भन्ने पनि लागेको छ।
हजुर, एउटा शुल्क सहितको पार्क।
हजुर,
अब यसरी तपाईँ बिहानदेखि कति बजीदेखि यहाँ काममा लाग्नुहुन्छ तपाईँ?
म आज त निन्द्रा नआएर 4:38मा पानी लाउन आएँ यहाँ। पानी 1 घन्टामा लगाइसकेको छु फेरि मैले 5:38मै लगाइसकेको छु।
ओहो, हजुर,
अनि फेरि गएर सुत्नु गएँ, अनि 6:45मा आएर फेरि सुरु गरेको यहाँ।
फेरि सुत्नुभयो?
सुत्नु गएँ, यहाँ कुकुर मात्रै भुक्छ, मान्छे कोही छैन है।
हजुर,
अनि पानी सानी लगाइराखेर गएर अनि एकछिन रेस्ट गरेर त्यहाँदेखि आएर अनि सबैजनासँग जुट्याएको
भनेपछि यसरी बिहानदेखि साँझसम्म उहाँहरूसँगै खटिरहनुहुन्छ होइन?
छु।
अब वडामा सेवा गरेको काम चाहिँ कसरी गर्दै हुनुहुन्छ?
त्यो वडाको पनि यहीँ आउनुहुन्छ, फोन गर्नुहुन्छ कर्मचारी, यहीँ नै आउनुहुन्छ।
सिफारिस लिएर बोकेर?
अनि म यहीँबाट गरिरहेको छु। गत अब भनौँ न 45-60 दिन लगभग भइसक्यो यसरी नै गरेको।
हजुर,
अब म प्रायः वडामा बसिरहन्न, किनभने यो कामहरू गरिरहँदा राम्रो भन्ने कुरा लाग्छ होइन। अब मान्छे आरोप त लगाइरहेछन्, प्रत्येक व्यक्तिको चित्त बुझाउन सकिएको छैन। कतिपय मान्छेहरूले धनबहादुरले गरेन, जहाँ जुनै जोगी आए पनि कानै चिरा भन्ने खालको पनि गाली गरिरहेको छ।
त्यो पनि कुरा आयो।
जति गाली गरे पनि मलाई त्यो थाहा छैन, उहाँहरूको आफ्नो इन्टेन्सनको कुरा हो।
खास चाहिँ के हो अध्यक्षजी त्यो?
जसले भर्खरै कुरा, जसले जति बुझ्छन् नि त्यति कुरा गर्ने हो होइन, जसले जति जानेको छ त्यति काम गर्ने हो होइन।
यो पहिलाको कुरा हो कि भर्खरकै कुरा हो यो? हजुर हजुर
त्यसो हुनाले त्यसमा कुनै मलाई टेन्सनै छैन, लिना दिना केही पनि छैन मलाई। मैले सकेको गर्ने हो। म यहाँ तास जुवा खेलेर चाहिँ के अरे फिल्म हेरेर डुलेर घुमेर बसेको भए अर्को कुरा हुन्थ्यो। म आफ्नो हिसाबले बिहानदेखि खटिरहेको छु होइन।
हजुर,
यो पनि श्रम नै हो भन्ने लाग्छ मलाई होइन। र यहाँ
त्यो चाहिँ हाम्रो धरान 4कै अस्मिता राई जो उहाँले चाहिँ भन्नुभएको कुरा सामाजिक सञ्जालमा मैले पनि देखेको होइन।
त्यस्तै भने सुन्छु, मैले हेरेको छुइनँ भिडियो चाहिँ, भिडियो चाहिँ हेरेको छुइनँ मैले।
अब खास चाहिँ के रहेछ होइन, अब त्यहाँ पनि त सुमनटारतिरको पनि कुरा काम भइरहेको थियो, के भइरहेको छ अध्यक्षजी?
त्यो सरसफाइ काम सक्यो, अब त्यो जाली लाउने काम पानी त्यहीँ उम्रेकोले त्यो सम्भव भएको छैन। अघि पनि मेरो साहबले कल गर्नुभएको थियो, मेरो साहबलाई मैले भने पनि पानी उम्रेको कारणले त्यहाँ बाँध्न सकिएको छैन मैले भने। अब अरू त्यस्तै छ मेरो साहब, अरू त्यो अरू कामहरू गर्ने कुरा तपाईँले श्रम भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो, त्योबाट गर्ने कि के गर्ने भन्ने कुरा चाहिँ अब थाहा नै छ भन्दै मैले त्यसै छ।
अब अर्को कुरा, पछिल्लो समय चाहिँ धरान एउटा ठुलो तरङ्ग थियो, बिचमा हामीले कुराकानी गऱ्यौँ, अब त्यतातिर नफर्क्यौँ। पछिल्लो समय मेयर हर्क साम्पाङ युकेबाट धरान आइसकेपछि एउटा जुन खालको काम भयो, जुन धनकुटे रोडको पुल 16 लाखको एस्टिमेट बनेको पुल 3 दिनको श्रमदानले सक्यो, यसलाई चाहिँ कसरी लिनुहुन्छ अध्यक्ष है?
त्यो त एकदमै पोजिटिभ हो नि, त्यो त मेरो साहब नभएको भए त्यो सम्भव थिएन। अब त्यो 16 लाख खर्च हुन्थ्यो, अब त्यो खर्च हुनबाट बच्यो, त्यसले अरू काम गर्न सकिन्छ होइन।
हुन्थ्यो हुन्थ्यो।
तर उहाँले अब त्यो 16 लाख त केही पनि होइन उहाँको लागि त। अब 5 करोड 28 लाख युकेबाट लिएर आउने मान्छेले अब त्यो 16 लाख केही पनि होइन उहाँको लागि। तर पनि यहाँको जनताले सपोर्ट गरेर 16 लाख बचाउनु पनि ठुलो कुरा हो। त्यो चाहिँ मेरो साहबलाई ठुलो क्रेडिट जान्छ। अब त्यसरी नै हरेक वार्डको समस्याहरू समाधान गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै अध्यक्षजी, अब त्यही कुरामा 16 लाखको एस्टिमेट 2 दिन त खाना खाएर काम गरे होला। हिजो त जस्तै योभन्दा पछिल्लो लास्ट सकिने दिन त बिहान 11 बजे सकिने भन्दै भनिएको बेलुका 3-4 नै बज्यो।
हजुर,
त्यो बेलासम्म पनि श्रमदाताहरू भोकै काम गरे। काम गर्दा त श्रमदाता पनि खर्दो रहेछन् नि होइन?
पर्छ नि। त्यस्तो हो, हामीले चाहिँ हामी नेतृत्व गर्ने, हामी लिडरसिप गर्ने मान्छेले नै अल्छेपन अथवा अल्छे बनाएको रहेछौँ क्या आम नागरिकहरूलाई।
हो
हामीले जाँगर देखायो भने गर्दछौँ। यी 24जना महिलाहरू कन्टिन्यू खटिरहनु भएको छ।
हो
आज गले पनि छैन, आज बिरामी पनि छैन, म आज भ्याउँदिनँ पनि छैन, त गरिरहनु भएको छ उहाँहरू। यो यत्रो काम यहाँ हेर्नु त, यहाँ यो सबै मिस्त्रीले गर्नुपर्ने काम, एउटा मिस्त्री उहाँ हुनुहुन्छ, एउटा यसो लाइन हेर्ने, अनि सबै उहाँहरूले गर्नुभएको हो।
हजुर,
गरिँदो रहेछ नि त।
भनेपछि नेतृत्व राम्रो भयो भने काम अगाडि बढ्छ।
होइन, हौसला साथमा बसेर हौसला दिने, प्रेरणा दिने, यसो गर्नुपर्छ भनेर हामीले मोटिभेट गरिराख्यौँ भने, जसरी मेरो साहबले मोटिभेट गर्नुहुन्छ त्यही पाराले त हामीले काम गरिरहेको यहाँ होइन।
अर्को कुरा अध्यक्षजी, अब जस्तै तपाईँ यसरी खटिरहँदाखेरि होइन, मलाई सोध्नु मन परेको, तपाईँ पहिला मिस्त्री हो कि अहिले मिस्त्री?
होइन, म त मिस्त्री होइन हौ, मिस्त्री होइन, म त यसो अराउने मात्रै हो खास गरी साँच्चै।
तर नर्जी दाइले त मिस्त्री बनाउनु भयो भन्नुहुन्छ, गुरु थाप्नुभयो नर्जी दाइले।
होइन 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 होइन, उहाँलाई मैले काम दिएर अब मिस्त्रीको काम गर्दै हुनुहुन्छ, त्यो भएर होला नि उहाँले चाहिँ मिस्त्री मलाई बनाएको भनेर भन्नुभएको। तर होइन, म मिस्त्री अब म त्यस्तो मान्छे पनि होइन। अब म चाहिँ काम चाहिँ यो पनि यो जान्दिनँ त्यो गर्दिनँ भन्दिनँ, म जे पनि काम गर्नलाई चाहिँ तयारी हुन्छु, म गर्न मन पनि लाग्छ। विदेशमा त्यस्तै खालको ट्रेन थियो 14 वर्ष, एउटा रुख उखाल भने पनि गएर उखाले जस्तो गरेन भने भोलिदेखि ओटी दिँदैन थियो।
हजुर
अनि अब त्यो त उखाल्न सकिँदैन भनेर बसिराख्यो भने त्यो भोलिदेखि त्यसलाई बर्रा पठाइहाल्ने हो त्यसलाई होइन। त्यो भएपछि उखाल्नु नउखाले पनि खम्बा उखाल्न लाए पनि उखाले जस्तो गर्यो, ट्राई गरेपछि चाहिँ अब त्यहाँको गुड भन्थ्यो होइन। अब त्यो ट्रेनै त्यस्तो थियो। अनि त्यो हिसाबले गर्दा काम चाहिँ जे पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई, काम ठुलो सानो हुँदैन भन्ने लाग्छ मलाई।
है। भनेपछि अब पछिल्लो समय जुन मेयर हर्क साम्पाङको अभियानले धरान एउटा देश विदेशमा चर्चित बनेको छ, युकेमा त्यो खालको चर्चा, त्यो खालको सम्मान एउटा आयो होइन। अब यो सँगै अहिले आएर पनि त्यो अभियान चलिरहेकै छ, यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ अध्यक्ष?
यो अब होइन, यो ट्रेनले त अब हर्क साम्पाङ मेयर साहबलाई मात्रै होइन, हामीलाई पनि धेरै घचघचाएको छ तपाईँको। उहाँबाट पटक पटक फोन गर्ने, पटक पटक चाहिँ तपाईँको चाहिँ प्रोत्साहन दिने, अब कुनै ठाउँबाट त्यो हारो बारो के के भन्ने स्थानीय तहको कार्यक्रममा पुरै उहाँले भिडियो लाइभ गरेर देखाउनु भयो हामीलाई। उहाँले मेयर साहबसँग भेट्नलाई 4 घन्टासम्मको लाइनमा बसेर होइन, हात मिलाउन मात्रै 4 घन्टासम्म बसेर चाहिँ गर्नुभएको थियो। त्यो खालको क्रेज, मेयर साहबको क्रेजले अब धरानमा पनि एक खालको त्यो 16 लाखको काम वास्तवमा त्यही क्रेजको इफेक्ट हो नि त यहाँ त, होइन र?
हो।
त्यसो हुनाले मेयर साहबले जे गरिरहनु भएको छ त्यो राम्रो गरिरहनु भएको छ। अबको नेताहरूले गर्नुपर्ने पनि त्यही हो जस्तो लाग्छ मलाई।
अर्को कुरा चाहिँ जस्तै सफा लगाएर होइन,
चिल्लो लुगा लगाएर छाता ओढेर साइडमा उभिएर उ त्यो गर त्यो गर त्यो गर्ने भन्ने काम चाहिँ छैन अब भने चाहिँ।
अब अर्को कुरा चाहिँ जस्तै मेयर साहब युकेबाट आउनुभयो, जुन खालको एउटा स्वागत सम्मान भयो नि यहाँ धरानमा, त्यसलाई पनि चाहिँ धेरै राजनीतिक दलहरूले अरूले चाहिँ यो काहीँ नभएको जात्रा भनेर परिभाषित गरे, तपाईँ चाहिँ के भन्नुहुन्छ
होइन, उहाँहरू आफू गर्नुहुन्न अनि अरूले गरेको कहाँ राम्रो देखिन्छ।
है?
आफू लागेर गर्न थालेपछि ए ठिक रहेछ भन्ने बुझिहाल्नुहुन्छ नि, होइन र?
हजुर।
त्यस्तो हो क्या। जबसम्म आफूसँग त्यो आफू इन्भल्भ हुँदैन तबसम्म त्यसको महत्वै हुँदैन क्या। कुनै पनि कुराको कुनै पनि काममा आफू इन्भल्भ छैन भने त्यो विषयमा बोल्नै थाहा छैन नि बोल्ने कुरामा, होइन र? अब हामी यो काम पहिलादेखि गरिआएको मान्छे, फिलिङ्स छ हामीसँग यो कामको विषयमा, अनि यो विषयमा फिलिङ्स भिजेको मान्छेले यो काम नगरी पर जानै सक्दैन क्या। त्यसो हुनाले पनि हो।
अब अर्को कुरा चाहिँ यो तपाईँको के भइरहेछ भन्दाखेरि तपाईँको अहिले चाहिँ यो अर्को विभूति पार्कको कुरा, यो विभूति पार्कको कुरा चाहिँ अड्किरहेको छौँ हामी, के भन्नुहुन्छ?
अहिले अड्किरहेको छ बिचमा। म जुन बेला हामीले सुरु गरौँ भनेको त्यो टाइममा म बिरामी भएँ, अनि दसैँ तिहार आइहाल्यो चाडहरू, अब जसले गर्दा फेरि यो प्रोग्राम सुरु भइरहेको थियो। अब यो पश्चात हामी तुरन्त बस्छौँ, गर्छौँ पनि, अब गर्छौँ। हामीसँग पैसा पनि 1,78,000 रुपियाँ पैसा जम्मा छ। त्यो पैसाले सुरु गरिसकेपछि अब तपाईँहरूको सहयोग लिँदै तपाईँहरू धरानको सम्पूर्ण मिडिया, धरान बाहिरबाट आउनुहुने सम्पूर्ण मिडियाहरू, झन् जसले धरान चारलाई चासो राख्नुहुन्छ उहाँहरूको मिडियाहरूको सहयोग लिँदै अब त्यो मूर्ति खोप्ने साथीहरूसँग समन्वय गर्दै अगाडि बढ्नुपर्छ भन्ने लागेको।
रोजन सरसँग केही समन्वय
केही भएको छैन। तपाईँ हामी तिनजना रामप्रसाद, म, तपाईँ छुटेपछि रोजन सरसँग कन्ट्याक्ट पनि छैन, फिजिकल्ली रूपमा भेट पनि भएको छैन हाम्रो।
भनेपछि अब त्यो विभूति पार्कलाई पनि अगाडि बढाउने योजना छ।
अगाडि बढाउनु हो।
यो सकेपछि त लगभग लगभग मेलो त्यता लम्क्यो नि होइन?
मेलो त्यतातिर जान्छ।
अब यो उहाँहरू त नहुनु होला होइन, श्रमदाताहरू त हुनुहुन्छ होइन,
हजुर, हो, त्यही गर्नु।
के आह्वान गर्नुहुन्छ अब त्यो बारे?
अब चाहिँ जसले यहाँ सहयोग गर्छु भनेर मनमा लिनु भएको छ होइन, धन हुने भन्दा पनि मन हुने व्यक्तिहरूले जो चाहिँ देश विदेशमा रहनुहुन्छ, यहीँ धरानमा बसिरहनुहुन्छ, नेपालमा बसिरहनु भएको छ, जसले मिडियालाई फलो गरेर हेरिरहनु भएको छ, उहाँहरूले सम्पर्क गरेर अब यहाँ एमटिभी अनलाइनलाई भैरव सरलाई भने पनि भयो, मलाई भने पनि भयो, रामप्रसाद सरलाई भने पनि भयो, रोजन सरलाई नै भने पनि भयो, को कोसँग कसरी सम्पर्क लाग्छ हुन्छ होइन। र धरानको सम्पूर्ण मिडिया, धरान 4मा जस चारको रिपोर्ट जसले गरिरहनुहुन्छ उहाँहरूलाई सम्पर्क गर्दाखेरि उहाँहरूले यहाँसम्म आइपुगिहाल्छ। अब हामी 9-10 लाख समथिङको मोटामोटीको खर्च बराबरको हामी त्यो गर्छौँ भन्ने लागेको छ। तर हामीले के के खोप्ने भनेर आइडेन्टिफाई राम्रो भइसकेको छैन। अब 3-4 जना चाहिँ आइडेन्टिफाई भएको हो। अब त्यो विषयमा हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यो चाहिँ आह्वान गर्न चाहन्छु सब सम्पूर्णलाई।
र जाँदा जाँदै जस्तै अब वडा कार्यालय, नयाँ वडा कार्यालयमा चाहिँ सर्दैछ, अब यसको पनि तयारीमा हुनुहुन्छ।
यो विषयमा सबैलाई थाहा छ, उहाँहरूले वहीँदेखि पनि भन्नुहुन्छ होइन। अब तयारी हुँदैछ। अब एउटा फर्निचर कार्पेट बाँकी रह्यो, अनि त्यस पछाडि हाम्रो यो अब यहाँसम्म जाने गाडीको बाटो चाहियो नि त, त्यो बाटो यहाँ बनाउँदैछौँ, त्यो बनिसक्छ। त्यस पछाडि चाहिँ हामी उद्घाटनतिर जान्छौँ होला र सेवा प्रदान यहाँबाट गर्छौँ भन्ने लागेको छ।
अब गेट यता हुन्छ कि उता हुन्छ?
यहीँ बनाउने हो हामीले सोचेको, उफ माथिको गेट र यो चाहिँ खुला पार्क हुन्छ, यहाँबाट चाहिँ गाडी त जाने हुनु पऱ्यो नि त है।
ओहो ओहो, भनेपछि कम्पाउन्ड चाहिँ माथि मात्रै हुन्छ,
कम्पाउन्ड यसरी लाग्छ, यहाँसम्म आउँछ।
यहाँसम्मै आउँछ है। हुन्छ अध्यक्ष, हस्, धन्यवाद।
हस् हस्, ल ल।
दर्शक महानुभाव, भर्खरै म अध्यक्षजीसँग कुराकानी गरेँ। उहाँ पनि चाहिँ मेयर हर्क साम्पाङ शैलीमै काम गरिरहनु भएको छ। र यतिखेर हाम्रो फेरि यतातिर अर्को सुरु भएको छ हाम्रो नर्जी दाईको। अध्यक्षजीले मिस्त्री बनाएको भन्नुहुन्छ नर्जी दाई। दाजु तपाईँको अध्यक्षज्यू चाहिँ कस्तो मान्छे हो हेर्नुहोस् त ल, यस्तो हिलो मैलो। तपाईँहरूले दल्नु भयो कि आफै दलिनु भयो कि के हो त्यो
उहाँलाई त खै के भन्नु हो, भन्नै सकिँदैन। उहाँको कुरो चाहिँ हामीले गर्नै सकिँदैन।
है?
उहाँको कुरो चाहिँ हामीले गर्नै सक्दैनौँ।
त्यही त त्यस्तो काम गर्नु भएको छ है।
हजुर हजुर,
एउटा अध्यक्ष भएर यस्तो काम गरेको तपाईँहरूले कहिले देख्नु भएको थियो
देखिएको छैन।
है? अब धेरैले त आरोप
हिजो कतिको 9को कि कतिको पहिला त वडा अध्यक्ष अरे, उहाँ आएर होइन के हो वडा अध्यक्ष भएर यस्तै हो भनेर पनि जानुभयो।
ए
अनि खेलखेलमा हामीले चाहिँ लो चिसो किनिदिइराख्नु पर्यो, पहिलेको अब नेता पनि हुनुहुँदो रहेछ भनेको, खै कति पो दिइराख्यो, 500 कि 1000 दिइराख्यो।
अध्यक्ष हुनु,
1000 दिइरहेको अरे, म त
ओहो
हजुर ल हेर्नु त।
1000 दियो अरे, 1000 दिनु
है,
अनि काम गरेपछि त हामीलाई पनि उहाँहरूलाई पनि हौसला बढ्ने र मन पर्ने रहेछ। धुस्रै फुस्रै भएको त मन पर्नु राम्रो रहेछ नि त।
हजुर भनेपछि
हजुर, हामीलाई चाहिँ त्यस्तो लाग्न थाल्यो अहिले चाहिँ।
ए भने जे होस् अर्को वडा अध्यक्ष आउँदा छक्क पर्नुभयो है।
अलिकति हजुर, कति काम गरेको वडा अध्यक्ष हो यहाँ, कतिपय यहाँ के जतिहरू आउँछ है, काम लगाउने मान्छेहरू है, अब सही गर्नेहरू, हाम्रो वडा अध्यक्ष कहाँ हुनुहुन्छ भन्छ कि कतिपयले चिन्दैन,
हजुर
अध्यक्ष चिन्दैन, अब लेबर हो
अध्यक्ष चिन्दैन।
हजुर
कि अध्यक्ष हो,
अनि अब दोस्रै र फुस्रै बसिरहेको हुन्छ, अनि उहाँ हो भनेपछि चाहिँ ए हो भनेर छक्कै परेर जानुहुन्छ।
लेबर जस्तो भएर अध्यक्ष अनि
है। भनेपछि यस्तो अध्यक्ष चाहिँ कोहीले फेरि मन पराउँदैन छैन दाजु
अब होइन, अब काम गर्ने मान्छे यस्तो मान्छेको 100 जनामा 95 जनाले चाहिँ मन पराउँछ।
है,
अहिलेको यो पहिलाको के अरे राजनीतिले चाहिँ अलिक हजुर त्यस्तै सिकायो क्या।
त्यस्तै सिकायो।
84मा हराउनु पर्छ।
हजुर
अब अध्यक्षमा काम गर्दैन,
त्यही त, यस्तो ढुस्रे फुस्रे होइन
हजुर, दोस्रै फुस्रै हुनु भनेको चाहिँ राम्रो रहेछ।
घुस्रे फुस्रे लेबर हो कि मिस्त्री हो कि।
होइन।
हजुर, किनभने सबैजना राम्रो पनि हुने, खुसी पनि हुने, स्वास्थ्यलाई पनि राम्रो हुने।
हजुर हजुर।
अब हामी यहाँ अब योभन्दा अब पहिला हामी हेर्नुहोस् न, अहिले हाम्रो वडा अध्यक्षले
पहिलाको अध्यक्ष चाहिँ कस्तो हुनुहुन्थ्यो कि?
पहिलाको अध्यक्षसँग चाहिँ अब हाम्रो राम्रो यतिको जति पनि थिएन होइन, अब आउँथ्यौँ तर अब काम चाहिँ गरिदिनु भयो।
हजुर
अब काम पनि हाम्रो खासै चाहिँ अब 4मा त्यति काम पनि हाम्रो पर्दैन थियो, हाम्रो 5मा पर्छ।
हजुर
तर त्यही पनि अब हामी चाहिँ के छ, त्यही 5 धुर 10 धुर जग्गा छ, त्यो एक वर्षतिर तिर्नु जान्छौँ। अब त्यही एकचोटि के अरे यो हाम्रो राष्ट्रिय परिचय कार्ड बनाउ, हजुर त्यो बनाउनु जाँदा अब सहयोग गर्नुभयो हाम्रो पनि 500, अब राम्रै रहेछ भन्ने कुरोहरू थाहा पाइयो है।
हजुर, परिचय पत्र।
अब हामीले जुन काम लगायौँ हामी गर्दैनौँ, तेरो को त्यहाँ के पर्छ कहाँ हो भन्ने कुरो भयो।
तर
ठ्याक्कै
4 नम्बर वडावासीले यसपटक अध्यक्ष चाहिँ पाएकै हो।
यसमा यो पटक त पाएको यो 69 होइन, यो 69 होइन, यो 69 कति हो यो चुनाव भएको?
हजुर, 79 79 79 79
79मा वडा अध्यक्ष चाहिँ 4ले पाएको हो।
है।
हजुर, धन्यवाद।
हस्, धन्यवाद दाजु। दिदी बहिनी ल नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम सङ्गीता राई हो।
मास्क खोलिदिनुहोस् न आज।
मास्क त खोजिँदैन होला।
ओहो, के साह्रो। अनि अध्यक्षसँग काम गरेको त कति महिना भइसक्यो तपाईँहरू त है?
अब 45 दिन पुग्न आँट्यो।
पहिला यताको स्वरोजगार कार्यक्रम पनि काम गर्नुभयो नि होइन?
पहिला पनि गरेको थिएँ,
त्यति राम्रो पार्क बनाउनु भयो।
बनाएको। अब अहिले चाहिँ खै हामीले हेर्नै पाएको छैन।
कस्तो लाग्छ व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ अध्यक्षज्यू?
हामीलाई त अब खै हेर्दाखेरि हामीसँगै काम गर्नुभएको छ, हरेक कुरामा अगाडि बढ्नुभएको छ, देख्दाखेरि चाहिँ राम्रै लाग्छ। अब आफ्नो आफ्नो मान्छेको हेराइ पनि हुन्छ, मूल्याङ्कन गर्ने आधार पनि हुन्छ होइन।
हजुर,
अब हाम्रो हेराइमा चाहिँ अब हाम्रो गाउँठाउँ यतातिर अब सकेसम्म सपोर्ट गरिराख्नु भएको छ जस्तै लाग्छ हामीलाई चाहिँ, मलाई चाहिँ।
कोही कोही मान्छे आएर अध्यक्ष खोज्दै हुन्छन् है?
अनि यहाँ आउनुहुन्छ भने अनि वडामा काम पर्नेहरू आउनुहुन्छ, सही गर्न ल्याउनु यहीँ आउनुहुन्छ।
को अध्यक्ष हो भन्नुहुन्छ?
को हो कहाँ हुनुहुन्छ भन्नु चाहिँ यहीँ अब उयो गरिराख्नु भएको हुन्छ क्या। अब यहाँ छोरा मान्छे हुनुहुन्न नि त, हामी धेरैजना छोरी मान्छे मात्रै छौँ, त्यही भएर चाहिँ अनि उहाँले यस्तै सपोर्ट गरिरहनुहुन्छ।
हजुर,
अब यहाँ देख्नुभयो नि त तपाईँले पनि आउनु हुँदाखेरि अब हामीले पत्रकार आउँदैछ भनेर हतार हतार गर्नुभएको त होइन नि त, उहाँले त सधैँभरि नै गरिराख्नु भएको छ।
त्यही त। तर धेरैले चाहिँ के भन्छन् भने हर्क साम्पाङले पनि आफ्नो जिउमा हिलो लाउँछ भन्छन्,
खै त्यो त अब हामीले देखिएन, हामी पनि हर्क साम्पाङ सरको पनि श्रमदानमा गएकै हो, बिचमा चाहिँ बिरामी भएर अब अहिले थुप्रै भयो नगएको होइन।
श्रमदानमा गएकै हो।
अब त्यो पाइप बोक्नु गएको, त्यत्रो सरसफाइमा हामी गएको हो, उहाँले गरेको पनि देखेकै हो। अब कसले हिलो दलेको देख्यो त्यो देख्नेलाई नै सोध्नुपर्छ अब त्यो चाहिँ, यो म चाहिँ भन्छु
है। भनेपछि काम गर्दा हिलो मैलो लाग्छ।
लाग्छ। अन्त अनि अब उहाँले त अब यहाँ माथि पनि हामीले बाटो बनाउँदादेखि सबै प्रायः अब सँगै बसेर काम गरिराख्नु भएको हुन्छ। कहिलेकाहीँ चाहिँ मिटिङ कता कता जानुहुन्छ होइन।
हजुर।
अब त्यति चाहिँ अब हामीले कहाँ अर्काको शरीरमा हिलो दलेर दलिने हो र।
अनि चाहिँ कतिको कडा हुनुहुन्छ अध्यक्षज्यू?
कडा त कडा हुनुहुन्छ नि, रिस उठेर त कडा हुनुहुन्छ नि अब।
रिसाइहाल्नुहुन्छ है? भनेपछि तपाईँहरूको यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम योभन्दा अगाडि उहाँ अध्यक्ष हुनुभन्दा अगाडि हुन्थ्यो कि हुँदैन थियो?
थाहा थिएन हामीलाई। अब 2 वर्ष भयो हामीले काम गरेको र उहाँले पनि अब कसरी थाहा पाएर ल्याउनु भयो, यो पहिल्यैदेखिको उता पाहाडतिर चाहिँ थियो होइन। तर मैले यहाँ धरानमा आएको चाहिँ 5 वर्ष भयो, त्यतिसम्म चाहिँ मलाई थाहा थिएन। ल्याउनु भएको कुनै अध्यक्ष हुँदाखेरि पनि प्रधानमन्त्री स्वरोजगार काम छ अरे जाऊँ भनेर कसैले भन्नुभएको थिएन। अब उहाँले चाहिँ कसरी कहाँबाट कसरी जानेर ल्याउनु भयो होइन, त्यति काम ल्याउनु भयो, गरियो, पहिला पनि तल पनि गरियो, यहाँ पनि अब हामी गर्दैछौँ होइन। सबैजना साथीहरूसँग, साथीहरू पनि नयाँ नयाँ थप भयो। हामी पहिला त अब थोरै नै थियौँ, अहिले त छाम्नै थियौँ।
हो, जस 4 नम्बर वडाले चाहिँ अध्यक्ष पाएकै हो है?
अब हाम्रो लागि चाहिँ पाएकै हो होइन। अब कसै कसैले त उहाँको विरोधीहरू पनि धेरैजना मैले पनि हेरिराखेको हुन्छु होइन। अब केही गरेको छैन भन्नुहुन्छ। अब हामीले चाहिँ अब हामीले हेर्दा चाहिँ राम्रै काम गर्नुभएको छ, कसैको खै केही त्यस्तो नराम्रो गर्नुभयो जस्तो चाहिँ लाग्दैन।
तपाईँकै वडावासी हुनुहुन्छ होइन?
मान्छेले भन्ला यिनीहरूलाई काम दिएर त्यस्तो भनेको यिनीहरूलाई भन्ला होइन, हामीले कामै नदियोस् होइन। यहाँ काम गर्न इच्छुक हुनुहुन्छ भने अब अस्ति पनि यहाँ ट्यालोको अध्यक्ष दाइले पनि हाल्नुभएको थियो होइन।
आयो हुन्छ। हजुर।
त्यो पनि अब आउँदा हुन्छ क्या, हामी छोडिदिन्छौँ, हामी कसैले कर त्यो मान्छे नपाएर गरेको होइन। अब यहाँ नजिकै थाहा हुन्छ होइन, त्यत्रो अब मिटिङहरूमा नि भनिराखेको हुन्छ नि त, आउँदा हुन्छ मान्छेले भन्ला सोच्ला होइन, ए काम दिएको छ त्यही भएर यसो हल्लिएर पैसा कमाएको छ भन्ला। यहाँ हामीलाई कतिजनाले भनिरहेको छ 3टा ढुङ्गा बोकेर दिन कटाइरहेको छ अरे, त्यो 3टा ढुङ्गा पनि हामीले कति दिनभरि बोक्दा कस्तो हुन्छ, त्यस्तो पनि आइराखेको छ, भनिराखेको छ
ए त्यस्तो पनि आलोचना हुन्छ है तपाईँ? कहाँको मान्छेले भन्नुहुन्छ
होइन। यहीँको छ नि, यही 4 नम्बर वडाको, कहाँ अर्कोले कहाँ गर्छ त हौ। अनि विरोध भनेको आफ्नै गाउँको आफ्नै घरभित्रकोले त गर्ने हो नि, मान्छेले गर्छ, अरूले किन गर्नु बिचरा, उसको गाउँमा के गर्दैछ।
है?
अब 4 नम्बरमा हेर्नु न, त्यत्रो अब यस्तो ठाउँ छ, विकट ठाउँ छ, पिच रोड यहीँसम्म मात्रै त छ।
भनेपछि
अनि अब खोइ अब बजेट कम आउँछ भन्नुहुन्छ, हामी पनि कुरा गर्छौँ नि त, यस्तो यस्तो ठाउँहरू कस्तो छ बाटो भन्दाखेरि अब बिस्तारै गर्ने बनाउने भन्नुहुन्छ होइन। होला नि त बनाउनुहुन्छ होला भनेर हामी पनि अब सकेसम्म चाहिँ हामीले दिन सक्ने साथ सपोर्ट भनेको चाहिँ अब यही हो। अब हामीसँग पैसा दिएर सपोर्ट गर्ने छैन होइन। अब सकेको श्रमदान भनौँ, अब कहिलेकाहीँ यति गर्नुपर्छ है आउनु भन्नुभयो भने हामी चाहिँ पछि हट्दैनौँ, आउँछौँ। फ्रीमा पनि हामीले गरेकै हो, यहाँ 15-20 दिन त हामीले त्यो काम सकेर पनि गऱ्यौँ।
हो, अहिले पनि गर्दै हुनुहुन्छ, फुल गोड्दै हुनु होला
अहिले पनि हामी शनिबार शनिबार गर्दैछौँ। बिचमा उहाँ नै बिरामी हुनुभयो हाम्रो अध्यक्ष सरले, अनि म पनि बिरामी, यता थुप्रैजना साथीहरू बिरामी भयो, अनि बिचमा चाहिँ स्थगितै छ अहिले त, फेरि आराम गरे जस्तै भइरहेको छ।
है। जे होस्, अध्यक्षज्यूले खटेको देख्दा तपाईँहरू पनि छक्क पर्नुहुन्छ।
अब हामीलाई त छक्कै परिराखेको छौँ हामी त अहिले त, किनभने अब अरू अध्यक्षहरूले त्यसरी खट्नु भएको थिएन, हुन त बा खट्नु भएको थियो होइन, अब देखिएन हामीले, त्यही भएर चाहिँ अब हामीलाई चाहिँ त्यस्तै लाग्छ। अब आफ्नो आफ्नो सोच्ने अब होइन, हेर्ने दृष्टिकोण पनि हुन्छ फरक। अब त्यो उहाँहरूले कुन तरिकाले हेर्नुभएको छ, कुन तरिकाले उहाँलाई के गर्नुभएको छ, त्यो चाहिँ हामीले भन्न सकिँदैन होइन। त्यति चाहिँ म चाहिँ भन्छु, अब खासै अरू भन्नु चाहिँ आउँदैन।
हस्, धन्यवाद सङ्गीताजी है त।
हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो सङ्गीताजीले जुन जानकारी दिनुभयो, उहाँले भन्नुभयो यस्तै छ धरान 4को पछिल्लो अवस्था। धरान 4का वडाध्यक्ष धनबहादुर राईको दिनचर्या यसरी बित्छ। धेरैले उहाँलाई आलोचना गर्नुहुँदो रहेछ र यहाँको अभियानलाई पनि आलोचना हुँदो रहेछ, तर पनि उहाँहरू निडर भएर अत्यन्त सक्रिय रूपमा काम गरिरहनु भएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत यो 100 दिने अभियान जुन छ, यो अभियान आज अब सकिन सकिन लागेको छ। तिनजना दाजुहरू चाहिँ पुरा दह गरेर यहाँ यसरी काम गरिरहनु भएको छ। अब यहाँ धमाधम यसरी काम हुन्छ। धरान 4को यो पछिल्लो अवस्था। अध्यक्षज्यूको बारेमा अलिकति भनिदिनुहोस् न दाजु, बेल्चा हान्दै भनिदिनुहोस्।
के भन्नु पर्यो खै, एकदम कडा पनि हुनु पर्यो नि त।
कडा हुनुहुन्छ है, यस्तो खट्नुहुन्छ। योभन्दा अगाडिको अध्यक्ष जान्नुहुन्थ्यो
पहिलाको अध्यक्ष के जान्नु,
है?
उहाँ त पहिला अब यस्तो काममा एक्टिभ छ हुन त।
लगाएर हिँड्ने मात्रै।
है।
उहाँको फेरि अब होइन शरीर पनि यस्तो काम गर्ने ठिक थिएन नि त।
हजुर
अहिलेको अध्यक्ष हेर्नु तपाईँ, त्यो लेबर हो कि मिस्त्री हो कि
उहाँ त अब कामको लागि त एकदमै नै उहाँ त अब
है
अध्यक्ष हो त?
ट्यालेन्ट एक्टिभ हुनुहुन्छ
सुटबुट केही छैन। हामी जस्तै छ, हाम्रो मात्रै सोह्र लगाएको छ, उसले अध्यक्षको सोह्र पनि लगाएन।
र हामीभन्दा बढी खट्नुहुन्छ उहाँले, हामीभन्दा बढी खट्नुहुन्छ
है खटिरहनु भएको छ
हामी लेबरले त सोह्र लगाएको छौँ,
उहाँले। सबै यो खटेर यति चाँडो चाँडो काम गर्नुहुँदैछ।
अध्यक्षले सोह्र लगाउँदैन,
है।
हजुर,
अध्यक्षले सुरलै नलाउने
सोह्र नै नलाउने।
हाफ प्यान्ट लाउनुहुन्छ, हाफ प्यान्ट सजिलो लाग्छ उहाँलाई, काम गर्नु सजिलो हुन्छ हाफ प्यान्टले।
4 बजे उठेर अब फोहोर सफा गर्ने, मान्छेलाई उ गर्ने, रमाइलो मान्छे हुन्छ।
है।
यस्तै मान्छे चाहिन्छ कि धरानमा।
समाजसेवीमा लाग्नुहुन्छ उहाँले, समाजको
अत्यन्त राम्रो अध्यक्ष
एकदमै राम्रो भन्दा पनि हजारौमा एक, सयौमा एक हुनुहुन्छ उहाँ।
है।
टोल सफा गर्नेदेखि लिएर घरमा, घर गाउँमा के पर्छ मरौ परौदेखि लिएर सबै अगाडि उहाँ, अगाडि नै।
अहिले बुढालाई मेयरमा उठाउनुपर्छ, उपमेयरमा उठाउनुपर्छ।
र तपाईँकै वडावासीहरूले अलिकति चाहिँ कता कता आलोचना गरेको, विरोध गरेको नै देखिन्छ।
त्यो त गर्छ जसले पनि गर्छ।
हजुर
त्यस्तो कि उहाँलाई मन नपराउनेहरूले चाहिँ कुरा काट्नुहुन्छ होइन, बाटो पाउनुहुन्छ, तर उहाँलाई प्रायः जसो धेरैले नै मन पराउनुहुन्छ।
एउटा कुरो सोधौँ न मलाई, तपाईँ यताउता गएर आउनु, तपाईँ बुढीले गराउँछ घरमा?
हजुर हजुर हजुर
यो त जनताको एकजनाको मात्रै होइन नि, अनि धेरैजनाले धेरै कराउँदैन नि त।
धेरैको हो हो
हाम्रो घरको एउटा बुढीले त गराउँछ, कराउँदैन नि त।
है, त्यो भएको हो यो होइन?
कराउँछ के अनि साझा हो नि त।
हो हो। र अब वडा कार्यालय चिटिक्क बनाउँदै हुनुहुन्छ, सकिन लाग्यो। ओहो, दर्शक महानुभाव, यस्तै मान्छे खोज्या छ।
यस्तै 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 खोजेको छ कि, यस्तै खोजेको छ। त्यति पर्छ सेरे आर्जु राणा जस्तोलाई चाहिँ खाल्टामा हाल्नुपर्छ।
उहाँको समाज चाहिँ कुनै कम्ती नै छैन जस्तो लाग्छ।
कुनै अध्यक्षज्यू अरू उहाँ बाहेक अरू हुनुभएको भए यस्तो हुन्थ्यो होला त?
हुँदैन, यो चाहिँ कुनै यस्तो चाहिँ हुँदैन, उहाँसँगै लागेर चाहिँ काम चाहिँ गर्नु हुन्न जस्तो लाग्छ।
हुनुहुन्थ्यो,
अराउने।
उहाँ बिहानदेखि बेलुकैसम्म मेहनत
पहिला पनि त थियो नि त अध्यक्ष, वाध्यक्ष, सदस्य सबै थिएन नि त पहिला, त्यस्तो गरेको त।
हो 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 हो
अब अहिलेको धनमा मान्नु कि उसको धनको के मात्रै ऊ हो र?
हो हो हो
होइन नि त। त्यो सबै व्यक्तिगत सबैको हो नि त।
हो हो।
उसले मात्रै गर्नुपर्छ र? उसले कतिजनाको रिस लिएको छ, गाली गरेका छन्, दुनियाँ जीवनमा रिस गरेका छन्।
दुईवटा तर
तपाईँको वडा सदस्यहरू चाहिँ आउनुहुन्छ कि हुन्न यस्तोमा?
खै
बेला बेला आउनुहुन्छ,
आउने चाहिँ हुन्छ, आउनु चाहिँ
बेला बेला आएर
भनेपछि एक्लै अध्यक्ष मात्रै लागिरहनु भएको छ?
अब यो अध्यक्ष हो चाहिँ सदस्य हो चाहिँ भने चाहिँ दिइरहेको छ, आएको चाहिँ खाजा मात्रै गएको हो यो।
छैन नत्र सबैजना तपाईँहरूको पाँचैजना वडाको पाँचैजना जनप्रतिनिधि यसरी लागेको भए कस्तो हुन्थ्यो होला
के भन्थ्यो के हुनुहुन्थ्यो
है?
पहिल्यैदेखि गरे भए त के हुन्थ्यो के हुनुहुन्थ्यो। हेर्नु न अहिले धनीलाई मात्रै एकलौटी परेको छ, गाली गरेका छन्, गरेका छन्, जमाना गरेका छन्, सबैको विरोध गरेका छन्।
है पार्टीले पनि यिनीहरूलाई कारवाही गर्न खोज्छ है?
अब के खाइदिएको छ यो पार्टीले? के भोट दिएर जिताएको हो र पार्टीले?
हजुर
जनताले भोट दिएर जिताएको होइन त, पार्टीले भोट दिएको हो र?
हो हो
पार्टीले त पार्टी त गोली मारिदिने पर्छ के अरे छेउपासमा हुन त अब जनताहरूले अब केपी चोर देश चोर भनिसके।
हजुर
यसका चाहिँ अब पार्टीले कारवाही गर्न चाहिँ अब तिनीहरूलाई कारवाही गर्नुपर्छ हामीले,
हो।
तर
काम गर्नेलाई, जनप्रतिनिधिलाई काम गर्न दिनु पर्यो,
दिँदैनन्, दिँदैनन्।
यहाँ दिँदैनन्।
रुखमा चढ्न लाउने अनि सत्कार
ओहो है, त्यस्तो छ।
रुखमा चढ्ने अरू अगाडि खुट्टा गरेर रुखमा चढाइदिने अनि सत्कार लाने।
ओहो
काम गर्ने नदिने, काम गर्ने देखाएको पहिला अध्यक्ष सदस्य पहिलेदेखि थिएन भने खै अहिले के के भयो खै?
हो
अहिले धनै आएर मात्रै अब चार बनाउनु पर्थ्यो र पहिला त्यस्तै रहेछ नि चार नम्बर बुलबुलीको खै त त्यस्तो आयो, त्यहाँ त्यत्रो भयो कि त्यत्रो जङ्गल थियो खानियो, यहाँ त्यत्रो गएँ खनियो, त्यहाँ त्यत्रो
हजुर उकालो पदमार्ग बन्यो।
बन्यो, अब यहाँ यत्रो बिल्डिङ बन्यो भने धनीको मात्रै ऋण, धनीले मात्रै ऋण खाएको हो र? होइन नि त।
हस्, यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
हजुर, दर्शक महानुभाव, 4 नम्बर वडावासीको भनाइ सुन्नुभयो यहाँहरूले।
हजुर,
अत्यन्त सक्रिय रूपमा उहाँहरू लागिरहनु भएको छ। उहाँले अध्यक्ष पनि पाउनु भएको छ।
भेटघाट हुनैपर्छ।
भेटघाट हुनैपर्छ, फेरि फेरि हामी कुरा गर्छौँ।
हजुर,
चट्ट भनेपछि छिटै उद्घाटन गरेको हेर्न पाऊँ होइन त?
मिठो मिठो कुरा सुन्नुपर्छ सबैको, नेताको नि सुन्नुपर्छ, जनताको नि सुन्नुपर्छ होइन।
हजुर हजुर, भन्दै हजुर हजुर, यसरी उहाँहरू लागिरहनु भएको छ। यहाँ एउटा ग्रुप यतातिर छ भने यो मासतिरपट्टि वडा कार्यालयको छेउमा भएको छ। यहाँनिर एउटा टोली बसिरहनु भएको छ, उहाँहरूले पनि त्यहाँ अर्को काम गरिरहनु भएको छ र चिटिक्क बनेको छ धरान 4 को वडा कार्यालय। दर्शक महानुभाव, यहाँ यो वडा परिसरमा अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत यसरी तीव्र गतिमा
अब चौरासीमा त धनलाई उपमेयरमा उठाउँछ,
ओहो उपमेयरमा उठाउनेसम्मको स्थानीयवासीको कुरा छ
उपमेयर बोल्यो गर्छ धनैले।
भन्ने कुरा छ। दर्शक महानुभाव, आजको विषय कस्तो लाग्यो? वडाध्यक्ष यो अवस्थामा मैले भेटेको थिएँ, त्यो यस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ होइन, कस्तो लाग्यो यहाँलाई? जुन अध्यक्षज्यूको गेटअप, अध्यक्षज्यूको भनाइ, अध्यक्षज्यूको काम गराई शैली, ठ्याक्कै मैले हर्क साम्पाङ शैलीमा फरक छैन, उहाँहरू अत्यन्त सक्रिय रूपमा लागिरहनु भएको थियो। बिचमा चाहिँ राजनीतिक दल नेकपा एमालेको तर्फबाट उहाँ हुनुभएको हुनाले पछिल्लो समय उहाँलाई अलिकति यो अभियानहरूमा मेयर हर्क साम्पाङको अभियानमा सक्रिय हुँदाहुँदै उहाँलाई चाहिँ ब्रेक लागेको छ र त्यस पछाडिदेखि उहाँ आफ्नै वडामा यसरी खटिरहनु भएको छ। तर पनि आलोचनाहरू हुने गरेका छन्, तर पनि उहाँको बारेमा विरोधहरू भइरहेका छन्, नसुनिएका नगरिएका त्यस्ता विरोधहरू आलोचनाहरू नभएका होइनन्, भइरहेका छन्। तर पनि उहाँले प्रवाह नगरी यसरी खटिरहनु भएको छ, काम गरिरहनु भएको छ यो टिमसँग। र उहाँ चाहिँ एउटा जुन काम गर्ने मजदुर स्वभावको अवस्थामा उहाँले अघि भनिहाल्नुभयो, बिहान 4 बजीदेखि उठेर उहाँ काम गर्नुहुँदो रहेछ र सेवाग्राहीलाई यहीँ बोलाएर उहाँले सेवा प्रवाह गर्नुहुँदो रहेछ। वडामा प्रशासनिक काम भएपछि उहाँको सिग्नेचर चल्ने हो र सिग्नेचर गराउन यहीँ बोलाउनु हुँदो रहेछ। यसरी काम गरेर तीव्र गतिमा वडा कार्यालय यो बन्दै गरेको नयाँ वडा कार्यालय बनिसकेको छ चिटिक्क र यसलाई तुरुन्त यहाँबाटै सञ्चालन गर्ने तयारी भइरहेको छ। यो बारेमा उहाँहरू लागिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव
अहिले धेरै खुसी भएको छन् कि 4 नम्बर वडा कार्यालयको मान्छेहरू धेरै खुसी भएको छन्।
है,
धनैले यस्तो छ गरेको धेरै खुसी भएको
म उहाँसँग थोरै जोड्छु जाँदा जाँदै। किन खुसी भएको छ नि बा अहिले 4 नम्बर वडा अध्यक्ष वडावासीहरू?
होइन। पहिला वाडा के थियो र, पहिलाको त्यो पुल मुनिको वाडा हेर्नु कस्तो थियो, अब अहिले त्यत्तिकै छ।
सानो है।
अब अहिले यहाँ यो वाडा हेर्नु कस्तो भयो, अब यो वाडा कस्तो भयो।
हजुर
पहिला पनि वाडा अध्यक्ष थिए, अब सदस्य थिए, सबैजना थिए नि त।
हजुर,
पहिला के चाहिँ गरे त पहिलाको मान्छेहरूले? अब अहिले हाम्रो अध्यक्षले हेर्नु, ऊ आफै पर्छ कि के गर्नु भएको छ नि त। मैले लेबर हो कि अध्यक्ष हो कि को चाहिँ हो त, मिस्त्री हो, त्यो लाएर हेर्नु त।
हो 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 हो।
लेबरसँग सँगै काम गरेको बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म खट्टा खट्टा खटेको हामी चाहिँ खाजा खाने। अब घर कतिखेर भात खान्छ, कतिखेर खाँदैन, कहाँ जान्छ के जान्छ, अँ भात खाएको हामीले देखिँदैन घर थाहा हुँदैन। अब यतै खाने यतै खाने। अब खालि जनता चाहिँ जनता चाहिँ जनता चाहिँ जनता, खालि जनता।
तर पनि उहाँलाई किन विरोध गर्छन्?
विरोध त गरिहाल्छ नि। तपाईँ यहाँ एउटा कुरो सुन्नु न, तपाईँ त्यो हात्ती ठुलो छ नि, सबभन्दा ठुलो हात्ती जनावर सबै हात्ती ठुलो होइन, त्यसलाई त्यसको दुश्मन को त?
हजुर,
भुसुना। एउटा भुसुनाले तपाईँको कहाँ कहाँ गएर रुवाउँछ हात्तीलाई, रुवाउँछ रुवाउँदैन? ऊ त त्यही भने सबैको प्रति अब हुने काम पनि गर्नु पऱ्यो, नहुने काम पनि गर्नु पऱ्यो। उसले ठिक छ। अब रविलाई पनि अब त्यस्तो जाने मान्छे त होइन नि त। केपी र सेरेको पर्चनेको जालनीतिले गरे होइन हो, त्यही हो क्या, सबै यो राजनीति हो।
हो। अब अहिले पछिल्लो समय चाहिँ अध्यक्षज्यू तपाईँहरूसँग यसरी धुलै मैलो भएर काम गरिरहनुहुन्छ है?
हेर्नु न तपाईँको सामान्य हेर्नु न, हामीले भन्नु पर्दैन नि, तपाईँले देखिरहनु भएको छ।
हजुर हजुर, हो हो, तर
हामीसँग लेबर काम गरिरहेको लेबर हो कि अब सदस्य चाहिँ सुटबुट लगाएर हिँड्नु छ, हिँडिरहेको सुकुल गुन्डा भएर हिँडेको होइन, एउटा कुरो नि त, सुकुल मुकुल भएर।
ओहो ओहो, हजुर,
अब अध्यक्ष पनि त हिँड्नु पऱ्यो नि सुकुल।
झन् उहाँ त ठुलो मान्छे हो
हेर्नु न, हामीसँग बिहान 7 बजीदेखि अब इँटा बोक्ने, भारी बोक्ने, सिमेन्टी बोक्ने, ऊ गर्ने, लेबरसँग सबै मिस्त्रीसँग काम आफै आफै गर्छ। र 24 घन्टा यो वार्डमा काम गरेर दिनदेखिको अहिलेसम्म यस्तै यस्तै हो यो मान्छे।
है।
यो मान्छेलाई अनि फेरि पछि अब पैसाले जित्यो भने अर्को कुरो हो, नत्र यो मान्छे अर्कोपट्टि पनि उपमेयरमा कि मेयरमा उठ्ने मान्छे हो क्या यो।
यसरी काम गर्ने भएपछि होइन, हजुर, यहाँको हजुर,
काम देखायो नि त उसले। कामलाई मात्रै हो नि। मेरो चाहिँ म राम्रो छु, मेरो उसले छु, मलाई त तपाईँले त्यति तनखा दिने होइन त, मैले जति काम गर्छु त्यति तपाईँले तनखा दिने हो नि त, होइन? उसको कामको लागि उपमेयरमा उठाउने, मेयरमा उठाउने त जनता काम हो नि त, होइन? उसले कि उपमेयरमा उठ्नु पऱ्यो कि अब मेयरमै उठ्नु पर्यो? अब यो अध्यक्षमा उठेर चाहिँ अब एकचोटि दुईचोटि त चानस भइसक्यो नि त।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो शान्ति प्रसाद भण्डारी।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, हाम्रो शान्ति प्रसाद भण्डारी दाजुले अत्यन्त ढकिलो कुरा गर्नुभयो मसँग। र यो अब चाँडै यो ठाउँबाट चाहिँ धरान 4को प्रशासनिक कुराहरू यहाँबाट सञ्चालन हुँदैछ र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको 100 दिन पुग्नै लागेको छ। त्यो भएर उहाँहरू अत्यन्त तीव्र गतिमा खटिरहनु भएको छ। अध्यक्षज्यूको खटाई र अध्यक्षज्यूको बारेमा उहाँले आफ्नो भनाइ राख्नुभयो। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, खासमा भन्नुपर्दा गर्ने मान्छेले जसरी नै काम गर्छन् भन्ने एउटा ज्वलन्त उदाहरण यहाँ तपाईँले देख्नुभयो। र धरान 4को वडा अध्यक्षज्यू कसरी हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरा आज म 4 नम्बर वडा अध्यक्षलाई खोज्दै आउँदाखेरि यो दृश्य मैले यहाँलाई देखाएँ र उहाँसँग मैले कुराकानी गरेँ र यहाँका स्थानीयवासी र यहाँ काममा जुटिरहनुभएकाहरूसँग पनि मैले कुराकानी गरेँ। र यो मैले देखिआइरहेको यो पछाडिको यो वडा कार्यालय, धरान 4को नयाँ वडा कार्यालय र यो वडा कार्यालयमा अब चाहिँ पुरानो ठाउँबाट स्थानान्तरण हुँदैछ वडा कार्यालय र यो हस्तान्तरणको तयारी भइरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।